ॐ श्री राधा कृष्णाभ्यां नमः। एकादशी महाराण्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। आफै दिव्य सुगन्धपूर्ण प्रभुमा के फूल वा दर्पण, अर्पौं हे हरि पारिजात तुलसी छन् पाउमै हरदम। सारा अङ्ग अनङ्ग पङ्कज छटा देदीप्य छन् मोहन, अर्पियो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। अर्पियो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। सम्पूर्ण भक्तजनहरूमा सबैमा राधे राधे। आज एकादशीको पर्वलाई बनाएर यहाँहरूको साथमा एउटा एकादशीको सानो कथा महात्मालाई लिएर आएको छु र यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला। र भगवान श्रीकृष्णको चरण कमलमा हामीहरू दण्डवत गर्दछौँ र उनी भगवान श्रीकृष्णको महात्म्यका कथाहरू छन्, जुन एकादशीका महात्म्यका कथाहरू। सबैभन्दा पहिला यहाँ भगवान श्रीकृष्णको साथमा युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ एकादशीको बारेमा। जुन प्रश्न गर्नुहुन्छ नि, स्वयं भगवान श्रीकृष्ण परमात्माको साथमा धर्मराज युधिष्ठिरले प्रश्न गर्नुभएको छ। के भन्नुहुन्छ? भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, एतद् दीक्षाम्यहं श्रोतुं कथयस्व जनार्दनः। भदौ महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी पर्दछिन् अनि त्यो एकादशीको व्रत बसेर के पुण्य हुन्छ, कस्तो फल प्राप्ति हुन्छ, त्यो एकादशीको बारेमा बताइदिनुहोस् न हे भगवान, हे श्रीकृष्ण, हामी सुन्न चाहन्छौँ भन्दै युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो स्वयं भगवान श्रीकृष्णको साथमा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अब यो भदौ महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्छिन् र यसको महत्त्व के छ, यसको पूजा अर्चना कसरी गरिन्छ, यसको बारेमा भगवानले भन्दै हुनुहुन्छ। शृणुष्वैकमना राजन कथयिष्यामि विस्तराद् अजा नाम्नीति विख्यातः सर्वपाप प्रणाशिनी। हे राजन, कथयिष्यामि विस्तरात्, अब हजुरलाई म विस्तारपूर्वक वर्णन गर्छु जुन हजुरले प्रश्न गर्नुभयो नि महाराज, भदौ महिनाको कृष्ण पक्षको एकादशीको बारेमा। र भदौ महिनाको कृष्ण पक्षमा एउटा अजा नाम गरेकी एकादशी पर्दछिन्, जुन एकादशी विख्यात छिन् भनेको प्रख्यात छिन् अनि सम्पूर्ण पापहरूलाई नाश गर्नेवाली एकादशी हुन् अजा नाम गरेकी एकादशी। र जसले तिनी एकादशीलाई पूजा गर्छ हैन, एकादशीको महात्म्यलाई श्रवण गर्छ, व्रत बस्छ भनेदेखि भगवान ऋषिकेश प्रसन्न हुनुहुन्छ र ऋषिकेश भगवानको पूजाबाट सम्पूर्ण पापहरू नाश भएर जान्छन्। पापानि तस्य नाश नश्यन्ति व्रतस्य श्रवणादपि। व्रत बस्नु, पूजा गर्नु अनि भगवानका कथाहरू सुन्नु, यिनै लीलाहरूलाई श्रवण गर्नु, यी एकादशीको महात्म्यलाई श्रवण गर्नु, यसो गर्यो भनेदेखि सम्पूर्ण पापहरू नाश हुन्छन् महाराज। नातः परतर राजन लोकदय हितावह, हित गर्नको लागि राजन यो लोक परलोकमा यो एकादशी सम्मान सन्तुष्टि बनाउने अथवा मनको इच्छाहरू पुरा गराइदिने अथवा भगवानलाई प्राप्ति गराउने, भगवानमा भक्ति बढाउने अरू कुनै उपाय छैनन् हे राजन। मैले सत्य बोलेको, सत्य भनेको, मैले जुन कुरा भनिरहेको छु नि महाराज, यो एकदम सत्य छ, सत्य कुरा हो, सत्य बोलिरहेको छु। र यसैको बारेमा म तपाईँलाई एउटा कथा सुनाउँछु हे राजा। हरिश्चन्द्र इति ख्यातो बभूवः नृपति पुराः चक्रवर्ती सत्यसन्धः समस्तायः भुविप्रतिः। पहिला एकजना पृथ्वीका पति हुनुहुन्थ्यो, पृथ्वीको राजा अथवा त्यो क्षेत्रको राजा हुनुहुन्थ्यो, हरिश्चन्द्र नाम गरेको राजा हुनुहुन्थ्यो।
हरिश्चन्द्र नाम गरेको राजा चाहिँ चक्रवर्ती राजा हुनुहुन्थ्यो हैन। अनि ऊ चाहिँ चक्रवर्ती राजा, सत्यसन्ध, सत्यमा रहनेवाला पवित्र राजा हुनुहुन्थ्यो। असत्य झुट्टा कुराहरू कहिले नबोल्ने, झुटो कर्म नगर्ने, सधैँभरि सत्यमा रहने त्यस्तो राजा हुनुहुन्थ्यो। त्यही राजाको पनि के भयो त? कस्यापि कर्मण योगात राज्य भ्रष्टो बभूवः। त्यही राजाको पनि राज्य भ्रष्ट भयो। त्यति मात्रै हो र राज्यलाई बेच्नु पर्यो हैन। अनि बिक्री पनि त आफ्नो छोरोलाई पनि बिक्री गर्नु पर्यो, श्रीमतीलाई पनि बिक्री गर्नु पर्यो, हेर्नु त। अनि त्यस पछाडि पुलकस्य भनेको एउटा अरूको चाहिँ सेवा गरेर बस्नु पर्यो। राजा त्यत्रो पुण्य गर्नेवाला राजाले पनि दासत्व भएर बस्नु पर्यो, अर्काको दास सेवा गरेर बस्नु पर्यो। राजाले यति धेरै दुःख पाउनुभयो। अलिकति नाइ भन्न नसक्नाले गर्दा, अलिकति झुटो बोल्न नसक्नाले गर्दाखेरि राजाले श्री राज्य बेचेर, श्रीमती बेचेर, छोरो बेचेर, अनि त्यसपछि आफै पनि बेचिएर त्यस्ता व्यक्तिहरूको सेवा गरेर बस्नु पर्यो। जुन त्यहाँ बस्दाखेरि राजाले कति दुःख हुन्थ्यो। मृत चैला पहराका त्यही एउटा मरेको लासहरू लिएर आउँथे, त्यसको दाह संस्कार गराउने, त्यही लासमा ल्याएको जुन वस्त्र कपडा हुन्थ्यो त्यही वस्त्र कपडा आफू लगाउने, त्यही भएको यसो मानु चामल भेट्टाउनु, त्यही खाने, त्यस्तो गरेर त्यति दुःख गरेर बस्नुभयो तिनै राजाले। यस्तो धेरै राजाले चाहिँ त्यस्तो धेरै दुःख पाएर बसेपछि अनि त्यहाँका राजालाई असाध्यै पिर परो, चिन्ता परो हैन। अनि ततश्चिन्ता परो राजा बहुवा अत्यन्त दुखितः किम करोमि को गच्छामि निष्कृतिर्मे कथम भवेत्। अब राजा एकदम चिन्ता गर्दै अब म कहाँ जानु होला, कता जानु होला, म कहाँ गएर बसेँ भने मेरो कल्याण होला, रक्षा होला, मलाई कसले रक्षा गर्ला, हे के गर्ने होला भनेर एकदम राजा चिन्ता गरेर बसिरहनु भएको थियो। त्यो राज्यका सम्पूर्ण सबैले राजाको बारेमा चिन्ता गर्नुभएको थियो, प्रजाहरूले सम्म चिन्ता गर्नुभएको थियो राजाको चिन्ता। राजाले आज यस्तो गर्नु पर्यो, यस्तो महान सत्यवादी राजा हुनुहुन्थ्यो, राजाले चाहिँ सर्वस्व बेचिनु पर्यो, बेच्नु पर्यो भनेर सबै प्रजाहरू पनि चिन्तित हुनुहुन्थ्यो उहाँको राज्यमा। अनि यसै गरी चिन्ता गरेर बसिरहनु भएको थियो। त्यही बसिरहेको बेलामा एकजना ऋषि आउनु भएछ। आज गाम मुनि कश्चित ज्ञात्वा राजा नमातुरम। एकजना मुनि आउनुभयो, ऋषि आउनुभयो। र ऋषि आएर ऋषि आइपुग्नु भएछ। महान ऋषि, त्यो पनि सामान्य ऋषि हो र महान ऋषि। किन भन्दाखेरि यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, परोपकारार्थाय निर्मितो ब्राह्मणादिजः शतम दृष्ट्वा द्विजवरम न मामह नृपसत्तमः। परोपकार, अर्काको उपकार गर्नको लागि हैन, अर्काको कल्याणको लागि ब्राह्मणहरूको सृष्टि नै भगवानले अर्काको उपकार गर्नको लागि, कल्याण गर्नको लागि, अर्काको दुःखलाई पार गराउनको लागि चाहिँ निर्माण गर्नुभयो हैन, सृष्टि गर्नुभयो भगवान कृष्ण भन्नुहुन्छ। र त्यस पछाडि त्यस्तो परोपकार गर्नेवाला महान ऋषि जो गौतम नाम गरेको ऋषि चाहिँ राजा भएको ठाउँमा आइपुग्नु भयो। र गौतम ऋषिलाई देख्ने बित्तिकै राजाले हात जोड्नुभयो। कृताञ्जलि पुटो भूत्वा गौतमस्याग्रत स्थितः हैन, गौतम ऋषिको अगाडि बसेर राजाले हात जोडेर आफ्नो दुःखको कारणहरू सबै सम्पूर्ण वृत्तान्त दुःखहरू सबै सुनाउनु भयो। अब राजाको सम्पूर्ण सबै दुःखहरू सुनिसकेपछि गौतम पनि चकित हुनुभयो हैन। राजाले आज यति धेरै राज्य पनि बेच्नुभयो, श्रीमती पनि बेच्नु पर्यो, छोरा पनि बेच्नु, आफै बेचेर त्यस्तो कर्म गर्नु पर्यो। अब ऋषिलाई पनि चिन्ता पर्न थाल्यो, के गर्ने त अब यिनलाई कुनै उपदेश बताइदिनु पर्यो भनेर गौतम ऋषिले उपदेश बताउन थाल्नुभयो राजालाई। राजन, अब तपाईँको दुःखको पारको लागि, दुःख कटाउनको लागि मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभनः, भदौ महिनाको कृष्ण पक्षमा एउटा एकादशी छन्, जुन शोभन भनेको शोभायमान, सुन्दरता भरिएकी अथवा सुख दिनेवाली, पापलाई नाश गर्नेवाली तिनी एकादशी छन्, जुन एकादशीको नाम हो अजा नाम गरेकी एकादशी। त्यो अजा नाम गरेकी एकादशी पुण्यदाह, पुण्य दिनेवाली अनि पापलाई नाश गर्नेवाली त्यस्ती एकादशी छन्। अति नै एकादशीको व्रतम कुरु हो राजन, व्रत गर्यौ भने तिम्रो सबै पापहरू नाशो भविष्यति, नाश भएर जानेछन्, तिम्रा सबै पापहरू नाश भएर जानेछन्। तब भाग्यवशाद्यसा, तर राजन चिन्ता नगर्नु, तपाईँको भाग्य कति भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ, तपाईको भाग्यले गर्दाखेरि आजको 7 दिनका दिनमा तिनै एकादशी आउँदैछिन्। सप्तमी अनि समागतः, भाग्यमानी हुनुहुँदो रहेछ महाराज। आजको 7 दिनको दिनमा तिनी अजा नाम गरेकी एकादशी आउँदैछिन्, आउँदै हुनुहुन्छ। त्यही एकादशीको व्रत बस्नु, उपवास व्रत बस्नु, भगवानको पूजा गर्नु हैन, अनि भजन कीर्तनहरू गर्नु, रात्रौ जागरण कुरु हो, रात्रिको समयमा भगवानको जागरण बसेर चाहिँ भगवानका भजन कीर्तनहरू गर्नु। त्यस्तो गर्नुभयो भने त्यो व्रतको प्रभावले सर्वपाप क्षयो भवेत्, सबै पापहरू नाश भएर जानेछन्। तब पुण्य प्रभावेण जा आगतोहं नृपोत्तमः इति एवं कथयित्वा तु मुनिरन्तरधीयतः। गौतम ऋषि भन्नुहुन्छ, राजन यो म आज तपाईको कारण म त्यत्तिकै त आएको होइन, किनकि यो त म त तपाईको कारणले गर्दाखेरि आएको हो। किन एउटा व्यक्तिलाई एउटा ऋषिको दर्शन पाउनु भनेको ठुलो पुण्यले गर्दाखेरि मात्रै पाइन्छ। ठुलो पुण्यले गर्दा, पुण्य भयो भने मात्रै ऋषिहरूको दर्शन पाइन्छ, सन्त महात्माको दर्शन पाइन्छ, सत्सङ्गत गर्न पाइन्छ। किनकि भनेको छ, सताम हि दर्शनम पुण्यम तीर्थभूतास सज्जनाः कालेन फलते तीर्थम सद्यः सज्जन सङ्गतिः। हैन, सतामी दर्शनम पुण्यम, सज्जनहरूको दर्शन पाउनु भनेको पुण्यले मात्रै पाइन्छ अरे। पुण्य भयो भने मात्रै सज्जन व्यक्तिहरूको दर्शन पाइन्छ। र सज्जन व्यक्तिहरूको, महात्माहरूको, सन्त महात्माहरूको, भगवानका भक्तहरूको दर्शन पाउनु, उनीहरूलाई भेट्न पाउनु भनेको साँच्चै जीवित भगवानको दर्शन पाए समानको हो, जिउँदो तीर्थ समान हो। हामी तीर्थ जान्छौँ नि, हजारौँ तीर्थमा जान्छौँ, हजारौँ मन्दिरहरू जान्छौँ, दर्शन गर्छौँ, स्नान गर्छौँ नदीमा गएर, हैन। त्यो त्यहाँ गएर जति स्नान गर्नु, तीर्थमा जानुको जुन पुण्य हो नि, त्यो पुण्यभन्दा बेसी सन्त महात्माहरू भगवानका भक्तहरूलाई भेट्टाएर उनीहरूको दर्शन पाउनु, उनीहरूबाट ज्ञान पाउनु, सत्सङ्गत दिनु, सत्सङ्गत पाउनु भनेको चाहिँ तीर्थभन्दा पनि ठुलो। किन तीर्थभन्दा जिउँदो चाहिँ तीर्थ हो सज्जन व्यक्तिहरूको दर्शन पाउनु। त्यो कहिले पाइन्छ त भन्दा जब पुण्य उदय हुन्छ तदा, त्यस पछाडि मात्रै पाइन्छ। जन्मान्तरे भवेत् पुण्यम, जन्म जन्मको पुण्य उदय भएपछि अनि मात्रै सन्त महात्माहरूको, सज्जनहरूको दर्शन पाइन्छ। भाग्य उदय भएपछि, नभए त्यत्तिकै पाइँदैन। हेर्नु न, तीर्थ गयो भनेदेखि त्यसको पनि समय हुन्छ, जुन बेला पायो त्यही बेला त्यसको फल प्राप्ति हुँदैन। र तीर्थ गयो भनेदेखि त्यो समय आएपछि फल पाइन्छ। तर सज्जन व्यक्तिको दर्शनले, सज्जन व्यक्तिको उपदेशले, सज्जन व्यक्तिको सङ्गत हामीले कथा सुन्यौँ, श्रवण गऱ्यौँ भनेदेखि तत्कालै त्यति बेलै हाम्रो मनलाई शुद्धि गराउने हुन्छ र मन शुद्धि गराएर त्यति बेलै फल प्राप्ति हुन्छ। त्यसकारण यो भगवानका भक्तहरूको दर्शन पाउनु भनेको सामान्य होइन, ठुलो कुरा हो। भगवानका भक्तहरूको दर्शन पाउनु भनेको सानोतिनो कारणले चाहिँ भगवानका दर्शनहरूको पुण्यले भगवानका दर्शनहरूको, भगवानहरूको दर्शन पाइँदैन, भगवानका भक्तहरूको दर्शन पाइँदैन। सज्जन सङ्गत शीतल छाया, छाया मङ्गल रूप। सज्जन सङ्गत शीतल छाया, छाया मङ्गल रूप। भव जङ्गल दावानलको शीतल चन्दन धूप। भव जङ्गल दावानलको शीतल चन्दन धूप। सज्जन व्यक्तिहरूको सङ्गत पाउनु हैन, त्यो भनेको शीतलता पाउनु हो, शीतलता एउटा छाया पाउनु हो। किनकि संसाररूपी हामी यो भवसागरमा, यो पृथ्वीमण्डलमा, संसारमा हामी एकदम मानौँ धेरै टन्टला पुर घाम लागेका छन्, त्यस्तो घाममा चाहिँ एकदम पीडित भएका छौँ, हामीलाई शीतलता छैन। हो, यो संसार रूपीमा हामी यसै गरी पीडित भएका छौँ अथवा दुखी भएका छौँ भनेदेखि सुखको प्राप्ति, त्यहाँको छायाको लागि के हो गर्नु त भन्दा सत्सङ्गत प्राप्ति गर्नु, सत्सङ्गत पाउनु। सत्सङ्गत पाउनु भनेको चाहिँ मङ्गल रूप हो। सत्सङ्गत भनेको छाया रूपी मङ्गल रूप हो। त्यसकारण यो हामी जङ्गल संसारको भवसागरमा परेका व्यक्तिहरूको लागि शीतलता भनेको सत्सङ्गत रूपी एउटा चन्दन हो। त्यो चन्दनले हामीलाई शीतलता दिन्छ। त्यसकारण सत्सङ्गत पाउनुपर्छ। सत्सङ्गत पाइयो भने मात्रै हामीले यो भवसागरबाट हामी पार तर्न सक्छौँ अथवा शीतलतापूर्वक भगवानबाट हामी भगवानलाई दर्शन गर्न पाउँछौँ। जल त्यो प्यारा माछली लोभी प्यारा दाम, जल त्यो प्यारा माछली, लोभी प्यारा दाम, माता प्यारा बालका, भक्ति प्यारी राम। जलमा माछो बस्छ, माछाको लागि सबैभन्दा प्यारो के हुन्छ? माछाको लागि सबैभन्दा प्यारो जल हुन्छ, किन जल भएन भने ऊ मर्छ। यस्तै लोभी व्यक्तिको लागि सबैभन्दा प्यारो दाम भनेको धन सम्पत्ति हुन्छ, पैसा हुन्छ। माता प्यारा बालक, बालकको लागि सबैभन्दा प्यारो आमा हुन्छन्, हैन, आमा प्यारी हुन्छन्। त्यस्तै भक्ति प्यारी राम, भगवानका भक्तको लागि भगवानै प्यारो हुनुहुन्छ। त्यसकारण यस्तो जुन भगवानको भक्त अथवा भगवानको गुणगान गाउने व्यक्ति र हाम्रो दुःखलाई पार गराउनेवाला जुन व्यक्तिहरूको दर्शन पाउनु भनेको त्यो सामान्य र साधारण पुण्यले दर्शन पाइँदैन, ठुलो पुण्यले मात्रै दर्शन पाइन्छ। यहाँ आज गौतम ऋषि यही भन्दै हुनुहुन्छ हरिश्चन्द्र राजालाई, राजन यो तपाईँको पुण्यको प्रभावले आज म यहाँ आएको हुँ। किन तपाईँ त धेरै धर्मात्मा हुनुहुन्थ्यो, धर्म गरेको हुनुहुन्थ्यो, पुण्य गरेको हुनुहुन्थ्यो, तपाईँको पुण्यको प्रभावले गर्दाखेरि आज म यहाँ आएको हुँ। मलाई तपाईँले दर्शन पाउनुभयो, मैले तपाईँलाई उपदेश दिएँ, अब तपाईँ मैले दिएको उपदेश अनुसारले कर्म गर्नुहोस्। अजा नाम गरेकी एकादशी चाहिँ सातौँ दिनका दिन पर्दछिन्। अनि तिनको चाहिँ विधिपूर्वकले भगवानको पूजा गर्ने, विधिपूर्वकले व्रत बस्ने, विधिपूर्वकले जागरण गर्ने, हैन, रात्रि भगवानका भजन कीर्तनहरू गर्ने, यस्तो कर्म गर्नुभयो भने तपाईँका सबै पाप नाश भएर जान्छन् राजन भनिदिनु भयो गौतम ऋषिले। र यति भनिदिनु भयो। यति भनेर कथयित्वा तु मुनिर अन्तर्धीयत, मुनि चाहिँ अन्तर्ध्यान हुनुभयो। मुनिवाक्यं नृपः श्रुत्वा चकार व्रतमुत्तमं कृते तस्मिन् व्रते राज्ञ पापस्यान्तो भवत् क्षणात्। राधे राधे। मुनिर्वाक्य नृपः श्रुत्वा, मुनि त्यति भनेर गइहाल्नुभयो। मुनिको वाक्य सुनेपछि अनि अब म यसै गरी व्रत बस्छु भनेर राजा व्रत बस्नुभयो। राजा व्रत बस्नुभएको थियो, त्यो व्रतको प्रभावले गर्दाखेरि सम्पूर्ण दुःखहरू पापहरू नाश भएर गए राजाका। र निस्त्रीण दुःख, राजा अब दुःखबाट रहित हुनुभयो, हैन। राजा चाहिँ व्रतको प्रभावले गर्दाखेरि श्रीमती पनि प्राप्ति भयो, राज्य पनि प्राप्ति भयो, अनि पुत्र पनि प्राप्ति, त्यो छोरो पनि प्राप्ति भयो त्यो व्रतको प्रभावले गर्दाखेरि। र त्यो व्रत बसेको कारणले गर्दाखेरि त्यो व्रत बसेर यसरी सबै प्राप्ति हुँदाखेरि स्वर्गमा बस्ने देवताहरू थियो नि, ती देवताहरूले पनि देव दुन्दु भयो नेदु पुष्प वर्षम बुद्धिवह, माथिबाट चाहिँ देवताहरूले दुन्दुबी आदि गरेका बाजाहरू बजाउन थाल्नुभयो, अनेक प्रकारका नगडाहरू बजाउन थाल्नुभयो, फुलको वर्षा हुन थाल्यो। एकादशीको प्रभावले गर्दाखेरि राजाले अकण्टक राज्य प्राप्ति गर्नुभयो। अकण्टक भनेको काँडा नभएको, भनेको शत्रुता नभएको, कुनै ईर्ष्या डाहा गर्नेवाला त्यस्ता नभएको त्यस्तो राज्य गर्नुभयो। यो एकादशीको व्रतको प्रभाव यस्तो हुँदो रहेछ, भगवानको भक्तको प्रभाव यस्तो हुँदो रहेछ। त्यसकारण हामी यो संसारमा आएका छौँ, यो संसार जन्म मरणमा आयौँ, हामीले भगवानको भजन गर्नुपर्छ। तर हामी के गर्छौँ, यो संसारमा यो तेरो यो मेरो भन्छौँ, यो मनलाई अत्यन्तै पापी मन बनाइराखेका छौँ र दया धर्मपट्टिको हाम्रो चेतना छैन। त्यसकारण हामीले भगवानमा भक्ति गर्नुपर्छ, भजन गर्नुपर्छ। तेरो मेरो भन्छ पापी मन, के छ तेरो यहाँ खोइ, तेरो मेरो भन्छ पापी मन, के छ तेरो यहाँ खोइ, दया धर्मको चेतना छैन, घुम्दछ प्राणी रोई, दया धर्मको चेतना छैन, घुम्दछ प्राणी रोई। यही धरतीमा राजा महाराज जन्मे साधु भिखारी, यही धरतीमा राजा महाराज जन्मे साधु भिखारी, मुठी बाँधी आए जगतमा गए हात पसारी, मुठी बाँधी आए जगतमा गए हात सब पसारी। यो संसारमा हामी नभएर राजा महाराज सन्त साधु सन्तहरू भिखारीहरू सम्पूर्ण सबै यही संसारमा जन्म, यही 7 दिनको अन्तरमा हामी जन्म लिएर आयौँ र यही 7 दिनभित्र हामीले कर्म गरेर यही 7 दिनभित्र हामी एक दिन फेरि जानुपर्दछ। त्यसकारण यो जगतमा हामीले भगवानमा भक्ति गर्नु, भजन गर्नु र एकादशीको व्रत बस्नु यो चाहिँ एकदम हामी मनुष्यहरूको लागि महत्त्वपूर्ण हो। किन मनुष्य भएर व्रत बसिँदैन, भगवानको भजन कीर्तन गरिँदैन भने त आज व्रत मनुष्य भएको पनि के फल पाइयो त? त्यसकारण हरिश्चन्द्र राजाले एकादशीको व्रतको प्रभावले गर्दाखेरि सम्पूर्ण राज्य फिर्ता भयो होइन। अनि त्यस पछाडि के के भयो त? अब स्वर्गम लेभे हरिश्चन्द्र सपुर सपरीक्षदः। अब राजाले त त्यत्रो पुण्य गर्नुभएको छ, त्यत्रो राज्य फिर्ता आयो, राजालाई ल स्वर्गमा जानुपर्छ भनेर राजालाई भन्दाखेरि राजा मान्नुहुन्न, म त जान्न भन्नुभयो। यदि मैले जानुपर्छ भनेदेखि मेरा राज्यमा जति प्रजाहरू छन् ती सबैले जान पाउनुपर्छ, ती सबैले जान पाउँछन् भने म पनि जान्छु, नभए जान्न भन्दाखेरि लो अब राज्यका पुरवासीहरू सबै स्वर्ग जानेछन्। सपुरः सपरीक्षदः हरिश्चन्द्र लेभे स्वर्गम। हरिश्चन्द्र राजाले सपरिषद सपुर पुरका सम्पूर्णवासीहरूलाई नै स्वर्ग पुर्याउनु भयो। किन? आफ्नो व्रतको पुण्यले गर्दाखेरि, आफ्नो सत्यताको पुण्यले गर्दाखेरि। इतिवृत्तं व्रतम राजन यही कुर्वन्ति द्विजोत्तमः। र जसले यो व्रत बस्दछ, यो व्रत अजा नाम गरेको एकादशीको व्रत बस्दछ, त्यसले सम्पूर्ण पापहरूलाई नाश गरेर पापबाट मुक्ति हुन्छ र त्यसले सद्गति प्राप्ति गर्छ। त्यसले आफू मात्रै होइन, त्यसले चाहिँ अरूलाई पनि स्वर्ग पुर्याउने काम गर्छ। र यो एकादशीको महत्त्व यति धेरै छ। र यो एकादशीको महत्त्व र यो महात्म्य जुन अजा नाम गरेको एकादशीको जसले व्रत बस्छ, जसले यो पाठ गर्छ, पढ्छ र यो कथालाई श्रवण गर्छ भनेदेखि नि राजन अश्वमेध फलम लभेत, अश्वमेध यज्ञ गरेको समानको फल प्राप्ति हुन्छ। त्यसकारण हामीले यो अजा नाम गरेको एकादशीको महात्म्य श्रवण गऱ्यौँ, फल श्रवण गऱ्यौँ होइन, महात्म्य कथालाई चाहिँ श्रवण गऱ्यौँ फल प्राप्तिको हेतु अथवा भगवानमा हाम्रो मन सदा सर्वदा लागिरहोस्। र अकारण करुणा वरुणालय भक्तवाञ्छात कल्पतरु उनी भगवान श्री कृष्णले धर्मराज युधिष्ठिरलाई यो कथा सुनाउनु भयो र हामीले यो कथा सुन्यौँ। यो कथा सुनेर भगवानमा भक्ति वृद्धि हुँदै जाओस्, मन भगवानमा लाग्दै जाओस्। राधासहित भगवान श्री कृष्ण तथा उनै भगवानमा हामी दण्डवत गर्दछौँ। श्री हंस भगवान, श्री नारद भगवान, श्री निम्बार्क भगवान सहित हाम्रा गुरु आचार्य महाराज श्री हंसदेखि लिएर हाम्रा गुरु आचार्य महाराज पर्यन्तसम्म हामीहरू दण्डवत गर्दै अब भगवान राधा कृष्णको हामीहरू कीर्तन गर्छौँ, भजन गर्छौँ। राधे राधे। सबै भक्तहरूमा राधे राधे। हामीले यो एकादशीको महात्म्य श्रवण गर्दैछौँ। राम्रो नराम्रो अप्ठ्यारो कसरी के तरिकाले श्रवण गर्दै हुनुहुन्छ हजुरहरूले भनेर म भन्दैछु, त्यही अनुसारले हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यदि नराम्रो रहेको कुनै अप्ठ्यारो परेको भए, नबुझेको भए पनि हजुरले क्षमा दिनुहोला र यो एकादशी महात्म्यलाई श्रवण गर्दै जानुहोला। जुन चाहिँ एकादशीको महात्म्य कथा सुन्यो भनेदेखि सम्पूर्ण देवी देवताहरूको व्रत पूजा गरेको फल प्राप्ति हुन्छ। यो शास्त्रको नियम हो, यो शास्त्रले बताएको कुरो हो। त्यसकारण हजुरले सुनिदिनु भयो, सुनेर लाइक कमेन्टहरू गरिदिनु होला, किनकि मलाई सुध्रिने मौका हुन्छ। र अझ सब्सक्राइब गर्नुभयो भनेदेखि यी कथाहरू हजुरकै उसमा मोबाइलमा आउनेछन् भन्दै यहाँहरू सबैको शुभ होस्, राम्रो होस्, कल्याण होस् भन्दै आजलाई राधे राधे, जय श्री राधे। सबैजनालाई राधे राधे, राधे राधे।